तपाई हामी सबैलाई थाहा छ, नेपाली जनताको ठुलो त्याग, तपस्या र बलिदानीको बलमा नेपालमा गणतन्त्र स्थापित गरेका छौँ। तर विडम्बना भन्नुपर्छ, ती गणतन्त्रलाई बेइमान नेताहरूले षड्यन्त्रपूर्ण ढङ्गले पार्टीको बनाए, आफ्नो बनाए। पहिलो संविधान सभाबाट गणतन्त्रको घोषणा गरे। दोस्रो संविधान सभा आइपुग्दा नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूका विरुद्ध ठुल्ठुला षड्यन्त्रहरू भयो र आज ती गणतन्त्र जसले जनताले जनताको लागि ल्याएका थिए, देशको लागि ल्याएका थिए, त्यसलाई षड्यन्त्रपूर्ण ढङ्गले दलका बनाए। दलका सिकन्जामा आज कैद छ गणतन्त्र। हिजो राजाले पञ्चायतलाई वर्षौँ एउटा मुकुन्डो बनाएर छदमभेसी ढङ्गले जनतालाई ठगे। आज गणतन्त्र पनि दलका केही मुठीभर नेताहरूले जनतालाई ठग्ने एउटा मुकुन्डो बनाएका छन्। अहिलेको देशको राजनीतिक स्थिति भनेको छदमभेसी राजनीतिक अवस्था हो। मुखमा राम राम बगलीमा छुडा भने सुनेका त थियौँ। हिजो हामी रामायणहरू पढ्दा रावणले साधुको ड्रेसमा सीतालाई अपहरण गरेको सुनेका थियौँ। आजका सिस्टम भनेको देखाउने एउटा चपाउने एउटा भएको छ। अहिलेको गणतन्त्र कुन वर्गको हातमा छ, कसले लाभ लिइरहेछ? हिजोको राजतन्त्र जसरी सामन्ती वर्गको पक्षमा थियो भने अहिलेको गणतन्त्र कसको पक्षमा छ भन्ने प्रश्नहरूबारे सोच्दा अहिलेको गणतन्त्र भनेको भगौडा दलाल वर्गको छ। आजका पुँजीपति जसले दलाल चरित्र राखेका छन् सबै भगौडा हुन्। नेपालका टप लेभलका मान्छेहरू नेपालमा टेक्ने र आयस विदेशमा गर्ने दुई ठाउँमा आफू उपस्थित छन्। यसलाई हामी नजरअन्दाज गर्न मिल्दैन। आज जो हामी सङ्कट हेरिरहेका छौँ त्यसको मूल स्रोत भनेकै भगौडा दलाल पुँजीवाद हो। मैले यहाँ भन्न चाहेको छु, पहिलो संविधान सभा जसरी जनआन्दोलन भयो र त्यसको बलमा अन्तरिम संविधान बने, त्यतिसम्म थोरै बेइमानी भएको थियो। पहिलो संविधान सभाको प्रतिवेदनहरू हेर्नुहुन्छ भने अलिकति जनता उन्मुख थिए, देश पक्षधर थिए। तर दोस्रो संविधान सभा आइसकेपछि त्यो नाङ्गै ढङ्गले त्यसमा बेइमानीहरू हुन थाले, त्यसलाई बिगार्ने कामहरू भयो। नेपाली जनताले जितेका कैयौँ उपलब्धिहरू, जितेका कैयौँ इस्युहरूमा छेडछाड हुन थाले। म त्यो संविधान सभाको सदस्य पनि हो। म पहिलो संविधान सभामा पनि प्रत्यक्ष निर्वाचित थिएँ, दोस्रो संविधान सभामा पनि प्रत्यक्ष निर्वाचित थिएँ। निर्वाचित एउटा सभासद मात्र थिएन, एक्टिभ रोलमा थियौँ। एक्टिभ रोलमा रहेर मैले हेरेको त्यहाँ के के भयो भने ठुलो बेइमानी भयो। तपाईँ जति पनि जनताले उपलब्धि सुनाए, हाम्रा अगुवा नेतृत्वहरूले जो जनआन्दोलन गरे र नेपालमा उपलब्धि भनेर आज दुनियाँले देखाउने गर्छन्, सबैमा बेइमानी भयो, सबैको बन्ध्याकरण भयो, सबैलाई बिगार्ने काम भयो, गन्डा बनाउने काम हो। आज ती सबै उपलब्धिहरू रूपमा मात्र छन्, भित्र कुहिसकेका स्थिति छ। त्यसैले त्यो उपलब्धि कुहिसकेपछि यसले परिणाम केही दिन सक्दैन जो देशले भोगिरहेको छ। उदाहरणको लागि कैयौँ साथीहरूले भन्नुभयो लोकतन्त्र, लोकतन्त्र भनेको जनताको सुप्रमेसी हुन्छ, जनताबाट निर्वाचित संस्थाको सुप्रमेसी हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ नेपालमा निर्वाचित संस्थाको सुप्रमेसी छैन। सांसदहरू पार्टीका लगौटी बनेका छन्। जसरी हिजो पञ्चहरू राजाका लगौटी थिए, आज ती सांसदहरू पार्टीका लगौटी भएका छन्। निर्वाचित संस्था जहाँ निरीह हुन्छन्, लाचार हुन्छन्, त्यसलाई लोकतन्त्र हामी भन्न मिल्दैन। नेपालमा एउटा पार्टी भन्ने छ, अर्को संसदीय दल पनि छ। अरू देशहरूमा पनि बहुदलीय शासन प्रणाली छ। ती देशहरूमा संसदीय दलको सुप्रमेसी हुन्छ, संसदहरू जनताबाट जितेका आएका हुन्छन्, ती संरचना र ती संस्थाको वर्चस्व हुन्छ। तर आज नेपालमा ती संस्था निरीह भएका छन्। पार्टी भने जो जनतालाई चिन्दैन ती पार्टीको एउटा कारिन्दा भएका छन्, एउटा रिमोटबाट चल्ने हतियार भएको छ। त्यसर्थ पनि हिजो पञ्चायतमा चुनाव भयो, त्यसलाई लोकतन्त्र भन्ने पनि थिए हिजो। आज पनि भन्नेहरू छन् कि चुनाव हुन्छ, जनताबाट चिन्ने मान्छेहरू नै शासन गरिरहेछ, त्यो भन्ने भ्रम मात्र हो। किन शासन सत्ताको स्रोत भनेको पार्टीहरू भएका छन्, पार्टीको कमान्डबाट ती दलहरू चलिरहेका छन्, संसदहरू चलिरहेका छन्। संसदहरू हिजो पञ्चहरू त मूलभूत रूपमा राजाको कुरा मान्थे, तर आजका संसद भनेको त पार्टीको यस नो सम्मको कुरा मान्नुपर्ने हुन्छ, कौमा डट भन्नेसम्म पनि मान्नुपर्ने हुन्छ। बोल्न दिने कि नदिने पार्टीको हातमा कमान्ड छ। त्यो यी लेभलमा हामी हेरिरहेको अर्थमा अहिले यसलाई लोकतन्त्र भन्न मिल्दैन। लोकतन्त्रलाई अहिले दलहरूले आफ्नो अनुकूल त्यसलाई प्रयोग गरिरहेका छन्, दलीय सिन्डिकेटमा लगेका छन्। दलभित्र पनि ठुलो दलको बोलबाला छ, ठुलो दलभित्र ठुलो गुट र ठुलो गुटभित्र पनि ठुलो नेता र सीमित मान्छेहरूको मुठीमा राजको कमान्ड छ। त्यसलाई हामी लोकतन्त्र भन्न मिल्दैन। संविधान सभामा प्रभु शाह मात्र हो, मलाई त्यसमा गौरव छ। एकातिर केही पार्टी र नेताहरू थियो भने प्रभु शाह अर्को पक्षमा थियो, सङ्ख्या भलै कम होला तर एउटा पक्षको हामी नेतृत्व गरिरहेको थियौँ। त्यति बेला मैले संविधान सभामा भनेका थिएँ, यो तपाईँहरूले ठुलो बेइमानी गर्दै हुनुहुन्छ, जनआन्दोलनप्रति ठुलो घात गर्दै हुनुहुन्छ, जनताप्रति देशप्रति ठुलो धोका दिँदै हुनुहुन्छ भनेका थिएँ। र एउटा प्रभु शाह जो 601मा अर्को पक्षमा उभिएको स्मरण गर्न चाहन्छु। हामी सुन्छौँ यो साथीले भन्नुभयो यो अहिलेको लोकतन्त्र त समावेशी लोकतन्त्र हो, समानुपातिक हामी ठुलो उपलब्धि गरेका त हो।
जनता र जनआन्दोलनले जनयुद्धले ठुलो उपलब्धि हासिल गरेको हो, तर नेताहरूले त्यसलाई बिगाडिदिए, बन्ध्याकरण गरिदिए, त्यसलाई बर्बाद गरिदियो। नत्र दुनियाँमा कहीँ पनि शासकलाई आरक्षण हुँदैन। आरक्षणको अधिकार भनेको, समानुपातिक अधिकार भनेको अल्पसङ्ख्यकलाई, उत्पीडितलाई, दमितलाई, पिछडेका तबकालाई हुन्छन्। तर नेपालमा खस यारलाई आरक्षणको अधिकार, समानुपातिक अधिकार दियो। त्यति मात्र होइन, जो छनौट गर्ने पावर पार्टीमा केन्द्रित गरियो, पार्टीको नेताले चोइस गरेको मान्छे यदि दलितबाट छान्ने हो भने, महिलाबाट छान्ने हो भने पार्टीका वरिपरि पार्टीका नेताले मन पराउने मान्छे आउन थाले। आज हामी जो चारवटा ब्यालेट हामी छाप्छौँ, चारवटा ब्यालेट हामी पाउँछौँ, गत निर्वाचनमा तपाईँहरूले पनि पाउनुभयो होला। चारवटा ब्यालेटमा चारजना सांसद त पक्कै जितेका होलान्। तपाईँले बताइदिनुहोस् कि तपाईँको चारवटा ब्यालेटमा को चारजना सांसद बनेका छन्? कस्तो लोकतन्त्रको हामी अभ्यास गरिरहेछौँ कि हामीले नै भोटबाट जिताएको सांसद चिन्न सकेका छैन। जसले आमाले आफैले जन्माएको बच्चा चिन्दैन, त्यो बच्चाले आमाको के सेवा गर्छ भन्ने प्रश्न आउँछ। त्यसैले जसलाई जुन भावनाले हामी समानुपातिक प्रणालीको खोजी गरेका थियौँ त्यसको बिगाड्ने काम गरे नेताहरूले आफ्नो अनुकूल त्यसलाई बिगाडे र आज समानुपातिक देखाउने दाँत बनेका छन्, ठग्ने दाँत बनेको छ। यथार्थमा समानुपातिकको आत्मा मारिसकेको अवस्था छ। यसलाई विचार गर्न म आग्रह गर्न चाहन्छु। कैयौँ मान्छेहरूले भन्नुहुन्छ संविधानको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र होले, अहिले नेपालमा सङ्घीयता छ। मलाई देखाउनुहोस् कुन देशको सङ्घीयता 3 टायरको हुन्छ? राज्य एउटा हुन्छ, विभिन्न राज्य मिलेर सङ्घ बन्छ। तर यसरी जुन तहगत बनाइएको छ 3 टायर, 600 761वटा सरकार, 761वटा सरकार, सबै सरकार सङ्घीय सरकार हो। दुनियाँमा यत्रो ठुल्ठुला देश छन्, ठुल्ठुला जनसङ्ख्या भएको देश हो। 761वटा सरकार मात्र के 100वटा सरकार भएको देश छैन। तर नेपालमा 761वटा सरकार, सबै सङ्घीय सरकार, सबै सङ्घीय संरचना जुन ढङ्गको बनाइयो त्यो सङ्घीयताको आत्मा मारेको हो। दुनियाँलाई थाहा छ राज्य भनेको बन्दुक र पैसाले चल्छ। प्रदेश प्रदेश हामी भनिरहेछौँ, प्रदेशसँग न सुरक्षाको अथोरिटी छ, न बन्दुकको अथोरिटी छ, न पैसाको अथोरिटी छ। प्राकृतिक साधन स्रोत तल दिएको स्थिति छ र राजस्वको अधिकार माथि राखिएको, शान्ति सुरक्षा सबै केन्द्रमा रहेको अवस्थामा त्यसरी विकृत बनाउने, पहिचान अधिकारविहीन सङ्घीयता नामको बनाएर जसरी हुरुमत लिने काम भइरहेछ, त्यति बेला हामी भनेका थियौँ जनताले त सङ्घीयता ल्यायो तर नेताहरूले सङ्घीयताको आत्मा मारे, त्यसलाई बिगाडे भने हामी भनेका छौँ। भर्खर तपाईँ सुन्नुभयो धर्मनिरपेक्षता भनेको समानताको हक हो, तर हामी संविधान पल्टाएर हेर्नुहुन्छ भने सबै धर्म समान हुनेछ तर फलानो धर्म विशेष हुनेछ, सबै भाषा समान हुनेछ तर फलानो भाषा विशेष हुनेछ, सबै भाषा भूषा संस्कृति समान हुनेछ तर फलानो संस्कृति विशेष हुनेछ भने संविधानको व्यवस्था भनेकै समानताको बरखिलाफ हो भन्ने कुरा बुझ्न जरुरी छ। तपाईँ कैयौँ साथीहरूले त्यति बेला भनेका थिए, म एउटा स्मरण गराउन चाहन्छु, थ्रेस होल्ड नेपालमा स्थिरताको लागि हो। धेरै पार्टीहरू जन्मे, धेरै पार्टीहरू रहन्छ र नेपालमा स्थिरता हुँदैन भनेर बडा लोकप्रिय कुरा ल्याएका थिए। आज म ती नेताहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले थ्रेस होल्ड ल्याउँदा स्थिरताको नाटक गर्नुभएको थियो, आज थ्रेस होल्डको लाभ तपाईँहरूले लिनुभयो। तपाईँहरूले बुझिने गरी भन्न चाहन्छु, गत निर्वाचनमा समानुपातिक भोट परेको 1 करोड 5 लाख हो, जम्मा सिट सङ्ख्या 1,00,110वटा छ। 1 करोड 5 हजार भोटलाई 110 सिटमा बाँड्नुहुन्छ भने 96,000 मतले एउटा सांसद बन्छ। एमाले पार्टीलाई 28 लाख मत थियो, नेपाली काङ्ग्रेसलाई 27 लाख मत थियो। त्यसलाई भाग गर्ने हो भने झन्डै 29वटा पर्न आउँछ। 30-29वटा सांसद पर्ने ठाउँमा 32 र 34 भाग भनेको के हो भन्ने प्रश्न आउँछ। त्यसै गर्नलाई, बेइमानी गर्नलाई यस्ता अवधारणा सारिएको हामी हेर्छौँ। नत्र यी थ्रेसहोल्ड राखिसकेपछि त देशमा स्थिरता हुनुपर्ने हो। लोकतन्त्रमा त जवाबदेहिता हुन्छ, लोकतन्त्रमा पारदर्शिता हुन्छ, तर आज जवाबदेहिता कस्तो त हामी हेरिरहेछौँ। चुनावको बेला एउटा पार्टीको भोट लिने, चुनाव सकेपछि अर्को पार्टीसँग जाने, यो जवाबदेहिता हो कि होइन भन्ने प्रश्न आउँछ। तपाईँले चुनावको बेला एउटा प्रतिबद्धता जाहेर गर्नुहुन्छ, चुनाव सकिसकेपछि अर्को कर्म गर्नुहुन्छ, त्यसलाई के भन्छ भन्ने प्रश्न आउँछ। त्यो सबै भनेकै अहिलेको नेताको इमान्दारिता र अहिलेको सिस्टम नेता र नेतृत्व र प्रणालीलाई अलग राखेर हामी हेऱ्यौँ भने त्यसो समस्याको समाधान हामी निकाल्न सक्दैनौँ। त्यस अर्थले पनि म भन्न चाहन्छु, जो हामी संविधान सभामा भएका बहसहरूलाई अलग राखेर हामी हेर्न थाल्यौँ भने त्यो ठिक ट्र्याकमा हामी जाँदैनौँ। अर्को कुरा म चर्चा गर्न चाहन्छु, त्यति बेला एउटा ठुलो जोडतोडले भनेका कुरा म यहाँ स्मरण गर्न चाहन्छु। गैर आवासीय नागरिकता, विदेशमा गएका नेपालीहरू जसले आफ्नो स्वेच्छाले अमेरिकन बने, आफ्नो स्वेच्छाले क्यानेडियन बने, आफ्नो स्वेच्छाले अस्ट्रेलियन बने, ती नागरिकलाई गैर आवासीय नागरिकता दिनुपर्छ भन्ने बहस भयो। अहिले ती संविधान त लागू भएर कार्यान्वयन भइरहेको छ। त्यति बेला हामी भनेका थियौँ कि यो देशलाई लुटेर विदेश लैजाने एउटा वैधानिक बाटो खोलिँदैछ। तर कैयौँ नेताहरूले त्यसलाई के हाला गरे भने देश विदेशबाट लगानी ल्याउँछ। अब ती नेताहरूले सोध्न चाहन्छु, भस्ती मात्र लगानी सम्मेलन भयो, तपाईँ सुनिराख्नु भएको छ, जति लगानी सम्मेलनमा खर्च भयो त्यति पनि प्रतिबद्धता आएन। यस्तो नाटक गर्ने नेताहरूले अब जवाब दिने कि नदिने? गैर आवासीय नागरिकता लगानी ल्याउनलाई थियो कि यहाँबाट लुटेर लैजानलाई थियो? अहिलेसम्म नेपालका झन्डै 20 लाख नेपालीले विदेशी नागरिकता लिइसके, त्यसका पैतृक सम्पत्ति कहाँ छ? हामी सरकारसँग सोध्ने कि नसोध्ने? ठुलो धनाढ्य फ्यामिलीका मान्छेहरू जो अमेरिकन बनेका छन्, क्यानेडियन बनेका छन्, त्यसका पैतृक सम्पत्ति के भयो उसको वंश? हामी राजसँग सोध्ने कि नसोध्ने? कुनै बाटो देखिन्न, कुनै पडोसीलाई पनि दिएको छैन, आफ्नो आफन्तलाई पनि दिएको छैन, राज्यलाई पनि बुझाएको छैन भने त्यो सम्पत्ति कहाँ छ? सरकारलाई जवाब दिने कि नदिने? आज तिनीहरूको सम्पत्तिलाई खुलियाम राजमार्गबाट लानलाई यस्तो अनैतिक कर्म गरियो। त्यति बेला प्रभु शाह भनेको थियो कि यो तपाईँहरूले देश लुट्ने र विदेशमा पुर्याउने एउटा ठुलो राजमार्ग बनाउनुहुन्छ, यसले राष्ट्रघाती कर्म हो, यसलाई हामी स्वीकार्न सक्दैनौँ। त्यति बेला लफाजी जनतामा ढाल पारियो कि विदेशबाट लगानी आउँछ, तपाईँलाई थाहा छ, त्यो यदि अमेरिकन हो भने अमेरिकन पोलिसी अनुसार हिँड्नुपर्छ, यदि यो क्यानेडियन हो भने क्यानेडिया सरकारको निर्णय अनुसार हिँड्नुपर्छ। उसलाई मन लाग्यो भने अमेरिकाको पैसा नेपाल जस्तो ढोका झ्याल नभएको देश होइन ती देशहरू, त्यो देशमा सरकारले नभनिकन त्यहाँको पुँजी नेपाल ल्याउन सम्भव छैन। त्यो सम्भव नहुने चिज पनि नेपाली जनतालाई भ्रम पैदा गर्ने, ललिपप देखाएर लुट्ने जो काम भइरहेछ, मुखमा राम राम बगलीमा छुडा चलाउने जो खेल भइरहेको छ, यसलाई चिन्न जरुरी छ। र म फेरि भन्छु, अहिलेको व्यवस्था जति ढिलो भयो, जति हामी त्यसलाई बोक्यौँ, त्यति नै देश बर्बादी हामी लग्छौँ। त्यसलाई रोक्नलाई म विशेष आग्रह गर्न चाहन्छु, यो व्यवस्थाको विकल्प खोजौँ। किन यो व्यवस्था कैयौँले मान्छेहरूले भन्छ अब व्यवस्था बदल्ने अवस्था बदल्ने, त्यो पाखण्डी हो, झुट बोलिरहेछ। यदि व्यवस्था राम्रो हो, बदलेको हो भने समाज बदलिन्छ, राम्रो हुन्छ। यहाँ व्यवस्था बिगाडिएको छ, त्यसैले देश बिग्रिरहेको छ। प्रभु शाहले त्यति बेला भनेको थियो, संविधान सभाको दोस्रो संविधान सभा भएका बहसहरू सुन्न सक्नुहुन्छ। त्यति बेला प्रभु शाहले लिएको अडानको बारेमा एकचोटि स्मरण गर्न सक्नुहुन्छ। त्यति बेला मैले भनेको थियो 601 मा एकचोटि विचार गर्नुहोला, प्रभु शाह विरोधमा बसिराख्दा 601 एकातिर र प्रभु शाह अर्कोतिर बसिराख्दा कस्तो अवस्थाबाट म गुज्रेको होला भन्ने अन्दाज गर्नुहोस्। त्यति बेला मसौदा समितिमा थिएँ म, मसौदा समितिबाट राजीनामा दिइराख्दा कसरी मैले अगाडि बढेको होला भन्ने अन्दाज गर्नुहोस्। त्यति बेला मैले भनेका थिएँ नेताहरूलाई, तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ, जनताप्रति धोका दिँदै हुनुहुन्छ। अब ती नेता सोध्ने कि नसोध्ने? ती नेताहरू सोध्ने बेला आयो कि भएन? ती नेताहरू नैतिकवान छन्, जवाब दिनुपर्छ कि पर्दैन? देश जो बर्बाद भइरहेछ, देश जो उजाड भइरहेका छन्, देशका जनता निराश छन्, नेपालमा भविष्य देख्न छोडेको छ, नेपालप्रति गौरव होइन, ठुलो हीन भावना विकास भइरहेको छ, यसको जवाब कसले दिने? अहिलेसम्म राज गरेको पार्टी र नेताले दिने होइन। तिनीहरूले बनाएको संविधानको हालत के छ हामी त हेरिरहेकै छौँ। गणतन्त्र भने कसरी कस्तो सुन्दर शब्द आज कसरी कुरूप भएका छन्। गणतन्त्र सुन्दा पनि मान्छेलाई रिस उठ्ने स्थिति जो किन पैदा भयो, किन जनता निराश छन्? नेपाल बनाउने त जनताले हो। हिजो जनआन्दोलन जुन जनताले गर्यो, अहिले त्यो हालत कुन हालतमा छन् विचार गर्न भन्छु। जनआन्दोलनमा जो जो मान्छेहरू मरे, जो घाइते भए, त्यो वर्ग र ती तबकाका मान्छे कहाँ छन्? जसले राज गरिरहेछ त्यति बेला आन्दोलनमा के गरेका थिए तिनले? हामी सुन्छौँ कुन कुन कथाहरू, ग्रन्थहरू, एकचोटि समुद्र मन्थन भरे, असुर र देवहरू मिलेर समुद्र मन्थन गरे र त्यहाँबाट अमृत निकालेर सीमित मान्छेहरूले पिएको हामी सुन्छौँ। जनआन्दोलन जनता र पार्टीका नेताहरू मिलेर गरे। जनआन्दोलनमा किसान मजदुरका गरिब मान्छेहरू जान दिए, तर आज पार्टीका मुठीभर नेताहरू र भगौडा दलाल पुँजीपति जो अमेरिका बस्छ उसको हालीमुहाली छ, ऊ मालामाल छ र ती किसान जसले जान गमाए तिनी आज बेहाल छ, तिनीहरू लाचार छन्, तिनीहरू बर्बाद भइरहेको, रोइरहेको हामी हेरिरहेछौँ। त्यस अर्थले पनि जो बेइमानी भएको छ यसलाई सच्याउने भनेको अर्को क्रान्तिले हो, अर्को आन्दोलनले हो। यसमा कुनै पनि दुविधा, हामीसँग धोका हुन सक्छ फेरि लड्छौँ, फेरि धोका हुन सक्छ फेरि लड्छौँ, लड्नुको अर्को विकल्प छैन। त्यस अर्थले पनि आम नेपाली जनतालाई जनआन्दोलनको निरन्तरताको लागि अपिल गर्न चाहन्छु। हाम्रो तेस्रो जनआन्दोलन अहिलेको आवश्यकता हो, नेपाली समाजको अहिलेको वस्तुगत माग हो तेस्रो जनआन्दोलन। अनि मात्र हामी ठिक ट्र्याकमा ल्याउन सक्छौँ। अर्को क्रान्तिले मात्र यी दलहरू र यी भगौडा पुँजीपति दलालहरूलाई हामी ठिक ट्र्याकमा ल्याउन सक्छौँ। यी बेइमान र मुकुन्डा लगाएर जनतालाई ठग्नेहरूलाई हामी सुधार्न सक्छौँ। त्यस अर्थमा पनि यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास प्रकट गर्न चाहन्छु। देशले जुन ढङ्गको छदमभेसी अवस्थाबाट गुज्रिरहेको छ, अन्यलको अवस्थाबाट, भ्रमको अवस्थाबाट गुज्रिरहेको छ, त्यसलाई चिर्न जरुरी छ। र म यहाँ हाम्रो जनआन्दोलनका अगुवा व्यक्तित्वहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जनतालाई एकचोटि सही बाटो के हो, अहिलेको व्यवस्था के हो, अहिलेको व्यवस्था कुन वर्गको हो, यसले के भन्छ भविष्यमा भन्ने कुरा प्रष्ट रूपमा भनिदिनु हो भने त्यसले देशलाई सही ठुलो योगदान गर्नेछ।
मैले एकजना र 10 जनाको कुरा होइन, यदि अहिलेको वस्तुगत माग हो भने एकजना पनि काफी हुन्छ। समाजको डिमान्ड हो अहिलेको आन्दोलन र विद्रोह हो भने हामी एकजना दुईजनाको कुरा हुँदैन। त्यसले ठुलो जङ्गलमा हामी हेर्छौँ, बर्सात मौसममा जङ्गलमा आगो बले पनि जङ्गलले केही बिगार्दैन, तर गर्मी मौसममा कुनै सुक्खा अवस्थामा एउटा चिङ्गारीले पनि जङ्गललाई सखाप गरिदिन सक्छ भन्ने चिजलाई पनि हामी बिर्सन मिल्दैन। त्यसैले म भन्छु 601मा एकजना प्रभु शाहले फरक धारको स्ट्यान्ड लिँदै आएको र निरन्तर रूपमा हामी भन्दै आएका छौँ, आम जनता लाचार छन्, पार्टीका वरिपरि बस्नेहरू मालामाल छन्, देश दुई कितामा बाँडिएको छ। एउटा भनेको राज्यको पहुँच हुने, पार्टीका नेतासँग एप्रोच राख्ने मान्छेहरू खास छन् र एप्रोच नभएका मान्छेहरू आम छ। देश कुनै बेला राजा र प्रजामा बाँडिएको थियो, कुनै बेला निर्दल र बहुदल भनेर बाँडिएको थियो, पञ्च र जनता भनेर बाँडिएका थिए, काङ्ग्रेस र कम्युनिस्ट भनेर बाँडिएका थिए। तर आजको देशमा पार्टी र पार्टीका वरिपरि बस्ने चाटुकार वर्ग र आम जनता खास र आम भनेर दुई किताबमा बाँडिएको छ। आम जनता शासितकै रूपमा रह्यो, शोषितकै रूपमा रह्यो, पीडित नै छ र मुठीभर नेताको वरिपरि गर्ने वर्गहरू हालिमुहाली गरिरहेको छ, राज गरिरहेको छ। त्यसैले यो देश दुई किताबमा विभाजित छ, आम र खास भनेर, पार्टी र जनता भनेर विभाजित भएको बेलामा हामी जनतालाई माथि उठाउने, जनताको सही अर्थको लोकतन्त्र, सही अर्थको गणतन्त्र स्थापित गर्न हामी अग्रसर हुनुपर्छ। यसको लागि पनि यो कार्यक्रम एउटा कोसेढुङ्गा होस्, यो छलफलको सुरुवात एउटा निचोडमा पुग्ने एउटा सही कार्यक्रम बनोस् भनेर म शुभकामना दिँदै यो ऐतिहासिक दिनमा नेपाली जनताले निर्मम ढङ्गले समीक्षा गर्न, विगतका घटनाक्रमहरूको सही ढङ्गले आकलन गर्न र एउटा नयाँ बाटो, सही बाटो, जनपक्षीय बाटोमा अगाडि बढ्न विशेष अपिल गर्दै म आफ्नो कुरा रोक्छु। धन्यवाद।